नमस्कार आदरणीय दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्पताल भर्ना गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मुटुको धड्कन बढ्ने समस्या देखिएपछि गैराती मनमोहन सेन्टर महाराजगञ्जमा प्रधानमन्त्री ओलीलाई भर्ना गरिएको हो। यो कुराको पुष्टि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले गर्नुभएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले यो कुराको पुष्टि गर्दै सामाजिक सञ्जाल फेसबुकमा उहाँले लेख्नु भएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मुटुको धड्कन बढ्ने समस्या देखिएको हुनाले हिजो राति मनमोहन सेन्टर महाराजगञ्जमा भर्ना गरिएको छ। प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्था सामान्य भइसकेको हुनाले आजै डिस्चार्ज गरिने उहाँका निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाहले बताउनु भएको छ भनेर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले पुष्टि गर्नुभएको हो। यो कुरा उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको शरीरमा गएको फागुन 21 गते मृगौला दोस्रो पटक प्रत्यारोपण गरिएको थियो। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका प्राध्यापक डाक्टर प्रेमराज गेवाली नेतृत्वको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीको शल्यक्रिया गरेको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल भर्ना हुनुभन्दा अगाडि उहाँले चिकित्सक तथा प्राविधिकहरूलाई विश्वमा बढिरहेको, विश्वमा जो फैलिरहेको कोरोना सङ्क्रमणका सन्दर्भमा उहाँले केही सन्देश दिनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पताल भर्ना हुनुभन्दा केही समय अगाडि नेपालका चिकित्सक तथा प्राविधिकहरूलाई उहाँले दिनुभएको सन्देश यस्तो थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको सन्देशमा भनिएको थियो कि चिकित्सक तथा प्राविधिक साथीहरू हाल मौजदात सामग्रीको आधिकारिक प्रयोगबाट परीक्षण र उपचारमा सामेल हौँ। तपाईहाँहरूकै सिफारिसका थप सामग्रीहरू उपलब्ध हुँदैछन्, धैर्य गरौँ। कोभिड-19 मानवीय सङ्कटको एकजुट भएर सामना गरौँ। सरकार तपाईँहरूसँगै छ, चिन्तित नहौँ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पताल भर्ना हुनुभन्दा केही समय अगाडि चिकित्सक तथा प्राविधिकहरूलाई सम्बोधन गर्दै उहाँले सामाजिक सञ्जाल ट्विटरमा लेख्नु भएको थियो। चिकित्सकहरूले स्वास्थ्य परीक्षणमा जो लगाउनु पर्ने पीपीई को अभाव रहेको समाचार सञ्चार माध्यममा सार्वजनिक भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सक तथा प्राविधिकहरूलाई हाल मौजदात सामग्रीको आधिकारिक प्रयोगबाट परीक्षण र उपचारमा सामेल हौँ भनेर सामाजिक सञ्जाल ट्विटर मार्फत लेख्नु भएको थियो। त्यसैगरी उहाँले तपाईँहरूकै सिफारिसका थप सामग्रीहरू उपलब्ध हुँदैछन्, धैर्य गरौँ भनेर उहाँले चिकित्सक तथा प्राविधिकहरूलाई सम्बोधन गर्नुभएको थियो सामाजिक सञ्जाल ट्विटरबाट। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेर फर्कनु भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिकित्सकहरूले स्वास्थ्य लाभ गर्नका लागि, आराम गर्नका लागि आग्रह गरेका थिए। त्यति मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिकित्सकहरूले एक प्रकारको चेतावनी पनि दिएका थिए कि प्रधानमन्त्रीको पछिल्लो समयमा जुन खालको सक्रियता बढिरहेको थियो त्यो सक्रियता ठिक छैन स्वास्थ्यका दृष्टिले र विशेष आराम गर्नुपर्छ भनेर चिकित्सकहरूले भनेका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो पटक अलि लामो समय एउटा भिडियो कन्फरेन्समा सहभागी हुनुभयो। विश्वभर फैलिएको कोभिड-19 कोरोना भाइरससँग कसरी जुझ्ने भन्ने सन्दर्भमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको अगुवाईमा सार्क क्षेत्रका सदस्य राष्ट्रहरूका बीचमा एउटा भिडियो कन्फरेन्स भएको थियो। त्यो भिडियो कन्फरेन्समा सार्क राष्ट्रका सबै सदस्यहरूले, सार्क क्षेत्रका जो सदस्य राष्ट्रका प्रमुख तथा प्रतिनिधिहरूले सम्बोधन गरेका थिए र त्यो सम्बोधनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली लामो समय नै उहाँ बस्नु भएको थियो र प्रधानमन्त्री केपी शर्मा ओलीले सार्क राष्ट्रका सदस्यहरूलाई सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली त्यो सम्बोधनका क्रममा उहाँले जति समय उहाँले प्रयोग गर्नुभयो त्यो समय उहाँले प्रयोग गरिसकेपछि चिकित्सकहरूले प्रधानमन्त्री ओली त्यो रूपबाट प्रस्तुत नभएको भए हुन्थ्यो ताकि प्रधानमन्त्री केपी शर्मा ओलीले अरू कुनै प्रतिनिधि मार्फत सार्क देशका सदस्य र सार्क क्षेत्रका जनतालाई सम्बोधन गरे हुन्थ्यो, उहाँले परराष्ट्र मन्त्रीलाई त्यो सम्बोधनका लागि खटाए हुन्थ्यो भन्ने खालका कुराहरू पनि आएका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आफै त्यो भिडियो कन्फरेन्समा उहाँ सहभागी भएर सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो सम्बोधन गरिसकेपछि कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो आत्मबल हो भनेर प्रशंसा गरेका थिए त कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मबल देखाइहाल्ने त्यो समय भएको छैन, सबैभन्दा पहिलो प्राथमिकता उहाँले स्वास्थ्यलाई नै राख्नु पर्छ भनेर भनेका थिए। जब भिडियो कन्फरेन्स सकियो, भिडियो कन्फरेन्स सकिएको केही दिनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19सँग कसरी जुझ्न सकिन्छ भन्ने सन्दर्भमा, कसरी जुझ्दैछ सरकार भन्ने सन्दर्भमा देशवासीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक सम्बोधन गर्नुभएको थियो। त्यो सम्बोधन का क्रममा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मबल देखाएको, प्रधानमन्त्री निको भएको भनेर धेरैले प्रशंसा समेत गरेका थिए। दर्शकवृन्द, यति बेला चाहिँ हामी प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको पछिल्लो सम्बोधन के थियो, उहाँले के भन्नुभएको थियो, त्यतातर्फ यहाँहरूको ध्यान हामी आकृष्ट गराउन चाहन्छौँ।
तर हामी पनि यस जोखिमबाट ढुक्क हुने अवस्थामा पनि छैनौँ। नागरिकको स्वास्थ्य र सुरक्षालाई मैले सधैँ उच्च प्राथमिकतामा राखेको छु। कोरोना भाइरस सङ्क्रमणको सम्भावित जोखिम र यसबाट उत्पन्न हुन सक्ने प्रभावका बारेमा चिन्तित रहेकोले प्रारम्भदेखि नै स्पष्ट कार्ययोजना बनाई काम गर्न मैले निर्देशन दिँदै आएको छु। देशमा सङ्क्रमण भित्रिन नदिने, सचेतना जगाउने, निगरानी र क्वारेन्टाइनको प्रभाव मिलाउने र सङ्क्रमित उपचारको व्यवस्था मिलाउने, सङ्क्रमितको उपचारको व्यवस्था मिलाउने रणनीति लिई सरकारले सुरुको अवस्थाबाट नै विशेष तयारी गर्दै आएको छ। यस क्रममा मैले मेरो नेतृत्वमा 5वटा तयारी बैठकहरू सम्पन्न गरी छिमेकी चीनको वुहान सहरबाट विद्यार्थीहरूको उद्धार र क्वारेन्टाइनको व्यवस्था गरिएको सबैलाई जानकारी नै छ। दोस्रो पटक मृगौला प्रत्यारोपणको लागि अस्पताल जानु अघि मैले मेरो अनुपस्थितिमा कार्य गर्न उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा उच्चस्तरीय निर्देशक समिति बनाई समस्या समाधानको नीतिगत नेतृत्व गर्ने व्यवस्था मिलाएको थिएँ। साथै मुख्य सचिवको नेतृत्वमा रहेको कार्यान्वयन समिति मार्फत गरिएका निर्णय मिलाएको थिएँ। यिनै संयन्त्र मार्फत सरकारले प्रदेश सरकार र स्थानीय तहसँग समेत समन्वय गरी आफ्ना प्रयासहरू एकीकृत ढङ्गबाट अगाडि बढाउँदै आएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, महामारीसँग जुझ्न सजिलो छैन। हामीले केही समयका लागि आफ्ना व्यवहार र दैनिकीमा परिवर्तन गर्न जरुरी भएको छ। यसले जनजीवनमा केही असहजता ल्याउन सक्छ, हाम्रा आनीबानी र दैनिक व्यवहारलाई असर पार्न सक्छ। तर सम्भावित सङ्क्रमणलाई परास्त गर्न हामीसँग यसबाहेक अर्को विकल्प पनि छैन। तसर्थ तपाईहरूले भरोसा गर्नुभएको प्रधानमन्त्रीको हैसियतले म यहाँहरूलाई आग्रह गर्दछु, सरसफाइमा उचित ध्यान दिनुहोस्। साबुन पानीले पटक पटक हात धुने र सेनिटाइजर प्रयोग गर्ने गर्नुहोस्। भिडभाडबाट टाढै रहनुहोस्। सकेसम्म घरमै बस्नुहोस्। अत्यावश्यक वस्तुको अधिक सञ्चय नगर्नुहोस्। हल्ला र अफवाहहरूबाट भ्रमित र प्रभावित नहुनुहोस्। चिकित्सक, विज्ञ र प्राविधिकहरूको सल्लाहलाई पालना गर्नुहोस्। धैर्यवान हुनुहोस् र संयमता अपनाउनुहोस् र सावधान हुनुहोस्, तर आतङ्कित नहुनुहोस्। सङ्क्रमित मुलुकबाट नेपाल आएका सबैले आफू बच्न, आफ्नो परिवारलाई बचाउन र समुदायलाई सङ्क्रमणबाट जोगाउन कम्तीमा 14 दिन घरमा क्वारेन्टाइनमा बस्नुपर्दछ। सबै दिदीबहिनी तथा दाजुभाइहरूले यस अप्ठ्यारो घडीमा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सङ्क्रमणको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारले कुनै कसर बाँकी राख्ने छैन। यसका लागि देशभरका अस्पतालहरूबाट सेवा प्रदान गर्ने, पर्याप्त औषधि र उपकरणहरूको प्रबन्ध गर्ने, आवश्यक जनशक्तिको व्यवस्था गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। यस कार्यमा प्रत्यक्ष रूपमा संलग्न रहने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी र सुरक्षा निकाय लगायतका जनशक्तिलाई उचित प्रोत्साहनसहित उच्च मनोबलका साथ परिचालन गर्ने व्यवस्था मिलाइएको छ। विद्युतीय माध्यमबाट प्रवाह गर्न सम्भव हुने निजी क्षेत्रका सेवाहरू सम्बन्धित कर्मचारी र सेवा प्रदायकले घरबाटै प्रदान गर्न प्रोत्साहित गरिनेछ। तर सबै सरकारी कर्मचारीहरू र अत्यावश्यक सेवामा कार्यरत निजी क्षेत्रका समेत कर्मचारीहरूले यथावत रूपमा आफ्नो कार्यालयमा उपस्थित भई नियमित कामकाज गर्नुहुनेछ। सार्वजनिक सेवा प्रवाहका लागि आवश्यक पर्ने निजी सहित सबै प्रकारका सवारी साधनहरू आवश्यकता अनुसार सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। निजी क्षेत्र समेतको सहयोगमा खाद्यान्न लगायतका अत्यावश्यक उपभोग्य सामग्रीको नियमित आपूर्ति हुने व्यवस्था मिलाइएको छ। तर अप्ठ्यारो समयको फाइदा उठाउँदै कृत्रिम अभाव सिर्जना गर्न जमाखोरी तथा कालोबजारी गर्ने, खाद्य वस्तुमा मिसावट गर्ने जस्ता आपराधिक काममा कोही संलग्न भएको पाइएमा प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारबाही समेत गरिने स्पष्ट पार्दछु। विश्वव्यापी यस महामारीले समग्र अर्थव्यवस्थामा पारेको असरका सम्बन्धमा अर्थ मन्त्रालयले सूक्ष्म अध्ययन गरिरहेको छ। अर्थव्यवस्थामा परेको र पर्न सक्ने प्रभावको विश्लेषण गरी अर्थतन्त्रमा सङ्कुचन आउन नदिन सरकारले छिट्टै उपयुक्त कार्यक्रमहरू ल्याउने नै छ। उद्यमी तथा श्रमजीवी श्रमको संसारका सबै सहयात्रीहरूमा यस महामारीले सिर्जना गर्न सक्ने प्रतिकूलताप्रति सरकार संवेदनशील छ र त्यसलाई सम्बोधन गर्ने नै छ। दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँ हाम्रै स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी केही क्षेत्रहरूमा निम्नानुसारका उपायहरू लागू गर्नुपर्ने बाध्यकारी अवस्था पनि आएको छ। नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि स्थगित गरिएको छ। सीमा नाकाबाट आवागमन गर्ने यात्रुको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी सङ्क्रमणबाट जोगाउन अनिवार्य स्वास्थ्य जाँचको व्यवस्थासहित आवागमनको व्यवस्था मिलाइनेछ। यस सम्बन्धमा छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक समन्वय गरिनेछ। देशैभर सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ। आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ।